टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई राष्ट्रिय परिचय पत्र पहिले सवारी लाइसेन्स नपाएका र ज्येष्ठ नागरिकलाई पत्र सम्बन्धी म तपाईहरुलाई जानकारी गराउनेछु र च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। राष्ट्रिय परिचय पत्र नागरिकलाई नै प्रिन्ट गर्न सुविधा दिने तयारी। राष्ट्रिय परिचय पत्र र सवारी चालक अनुमति पत्र लाइसेन्स आवश्यक सङ्ख्यामा छापेर दिन नसकेपछि सरकारले यसमा वैकल्पिक उपाय खोजी गरेको छ। अब राष्ट्रिय परिचय पत्र प्रिन्ट गर्दा पहिले बेलैमा लाइसेन्स नपाएका चालकहरूलाई र त्यसपछि ज्येष्ठ नागरिकहरूलाई दिने सरकारको तयारी छ। यातायात व्यवस्था विभागका अनुसार अहिले सबै प्रक्रिया पुरा गरेर छपाई हुन बाँकी लाइसेन्सको सङ्ख्या 21 लाख नाघेको छ। प्रदेशहरूबाट दैनिक रूपमा ठूलो मात्रामा सर्वसाधारणले लाइसेन्स परीक्षा पास गर्नुका साथै पुरानो लाइसेन्स नवीकरण गरिरहेका छन्। चालकहरूले लाइसेन्स परीक्षा पास गरेपछि राजस्व तिर्दा पाएको रसिदलाई नै लाइसेन्सको सट्टामा प्रयोग गरिरहेका छन्। यातायात व्यवस्था विभागमा रहेको एउटा मास प्रिन्टरले बाँकी लाइसेन्स प्रिन्ट गर्न सम्भव छैन भने विभागसँग माग अनुसार लाइसेन्स छाप्न पुग्ने कार्ड पनि छैन। ठेक्का प्रक्रियामा भइरहेको अलमलले लाइसेन्स छाप्ने मेसिन र कार्डको आपूर्ति हुन पनि सकेको छैन। त्यसैले अब स्मार्ट लाइसेन्सको प्रक्रिया पुरा गरेकाहरूलाई प्राथमिकताका साथ राष्ट्रिय परिचय पत्र दिने र त्यसबाट लाइसेन्स छपाईको समस्या समाधान गर्ने तयारी गरिएको हो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार अहिलेसम्म 1 करोड 54 लाख जनाले राष्ट्रिय परिचय पत्रका लागि आफ्नो विवरण भर्नुका साथै बायोमेट्रिक सहित फोटो खिचाएका छन्। त्यसमध्ये करिब 45 लाख जनाको राष्ट्रिय परिचय पत्र छापिएको छ भने 1 करोड 10 लाख कार्ड छाप्न बाँकी रहेको विभागका महानिर्देशक युवराज कटेलले जानकारी दिएका छन्। पत्रपत्रिकामा धेरैले तुरन्तै कार्ड नपाएको गुनासो गर्नुभएको छ र उनले भने सवारी लाइसेन्समा पनि त्यही समस्या छ, त्यसैले दुवैको समाधान गर्ने गरी काम गर्न लागेका छौँ। महानिर्देशक कटेलका अनुसार अब लाइसेन्स प्रिन्ट नभएकाहरूलाई प्राथमिकताका साथ राष्ट्रिय परिचय पत्र दिइनेछ। विद्युतीय चिपसहितको राष्ट्रिय परिचय पत्रलाई लाइसेन्स प्रणालीमा अन्तर आबद्ध गरिएकाले अब राष्ट्रिय परिचय पत्रले नै लाइसेन्सको काम गर्नेछ। यसका लागि लाइसेन्स जाँच गर्न ट्राफिक प्रहरीलाई reader machine, QR scanner device दिने सरकारको योजना छ। अहिले विवरण नभरेका समेत करिब 1 करोड 90 लाख जनालाई थप राष्ट्रिय परिचय पत्र दिनुपर्ने अनुमान छ। विभागसँग अब करिब 45 लाखवटा चिपसहितको कार्ड छ। यसले अहिलेसम्म विवरण भरिसकेका र अब भराउनेहरूलाई सबैको परिचय पत्र छाप्न पुग्दैन। 75 लाख मध्ये 21 लाख स्मार्ट लाइसेन्स नपाएर बसेका सवारी चालकहरू र 38 लाख सामाजिक सुरक्षा भत्ता लिने सेवाग्राहीहरूलाई प्राथमिकता दिएर कार्ड छाप्ने विभागको तयारी छ। त्यसपछि राष्ट्रिय परिचय पत्र नम्बर लिएको समयको आधारमा कार्ड छापिनेछ। तुरुन्तै राष्ट्रिय परिचय पत्र चाहिने भए सम्बन्धित स्थानीय तह वा जिल्ला प्रशासन कार्यालयमा पुगेर राष्ट्रिय परिचय पत्र प्रिन्ट गर्न सकिने व्यवस्था गर्ने पनि विभागको भनाइ छ। स्थानीय तह र जिल्ला प्रशासनको राष्ट्रिय परिचय पत्र शाखामा प्रिन्टका लागि अनुरोध गर्ने र सम्बन्धित व्यक्तिको मोबाइलमा ओपिटी कोड राखेर प्रिन्ट गर्न पाउने व्यवस्था गर्दैछौँ। कटेलले भने यसले राष्ट्रिय परिचय पत्रको नम्बर पाइयो तर परिचय पत्र पाइएन भन्ने गुनासो हल हुन्छ। सामाजिक सुरक्षा भत्ता र अन्य सेवामा परिचय पत्र अनिवार्य गर्दै लैजाँदा मान्छेमा कार्ड नै छैन र कार्ड नभए के हुन्छ भन्ने मनोविज्ञान देखिएकाले यस्तो व्यवस्था गर्न लागेको बताए। नम्बर नै प्राप्त थियो, नम्बर होइन कार्डको खोजी हुँदै गयो उनी भन्छन्। कतिपयले परिचयपत्र नम्बर नै छैन भन्नुभयो। उहाँहरूले विवरण टिपाएको फोन नम्बरमा प्रणालीमा जानकारी सहितको नम्बर पठायौँ तर कार्ड नै छैन भन्ने गुनासो आइरहेका जिल्ला र स्थानीय तहमै छापेर वितरण गर्ने विकल्प सोचेका छौँ। विभागले यसरी जिल्ला र पालिका तहमै राष्ट्रिय परिचय पत्रको विवरण हेर्न र प्रिन्ट गर्न मिल्ने एक पोर्टल तयारी गरेको छ। 22वटा जिल्लामा परीक्षणका काम पनि सकेको छ। दैनिक थप 2-3 जिल्लामा परीक्षण भइरहेको छ। सबै जिल्लाका प्रणाली परीक्षणपछि यो व्यवस्था लागू हुनेछ। यसरी स्थानीय तह र जिल्ला प्रशासनले प्रिन्ट गरेर दिने परिचयपत्र विद्युतीय चिपसहितको हुने छैन। विभागले छाप्ने जस्तो आधुनिक नभए पनि यस्तो परिचयपत्रमा राष्ट्रिय परिचयपत्र नम्बरसहित व्यक्तिगत विवरण हुनेछ। विभागले भविष्यमा सोझै व्यक्तिले नै मोबाइलमा आउने ओटिपी सहित तोकिएको अथेन्टिकेसन मार्फत भेरिफाई गरेर घरमै पनि कार्ड प्रिन्ट गर्न सक्ने व्यवस्था गर्ने तयारी गरिएको छ। त्यसका लागि विभाग प्रणाली तयार गर्ने काम लागेको छ। कटेल अब सामाजिक सुरक्षा भत्ता वितरण गर्दा राष्ट्रिय परिचयपत्र नम्बर भएका र नभएका छुट्टिने बताउँछन्। जोसुकै राष्ट्रिय परिचयपत्र छैन उनीहरूको विवरण स्थानीय तहमा पठाएर परिचयपत्रका लागि विवरण सङ्कलन गर्न लगाउँछौँ उनले भने। उनले अब राष्ट्रिय परिचयपत्रका लागि भौतिक कार्ड नै चाहिने अवस्था भनी नरहेको बताए। डिजिटल रूपमै परिचयपत्र प्रयोगमा ल्याउन सकिने अवस्था रहेको भन्दै भविष्यमा सरकारले यसबारे उचित निर्णय लिने बताउँछन्। हामीसँग रहेको कार्ड सकिएपछि किन्ने हो कि डिजिटलमा जाने हो भन्ने निर्णय सरकारले लिन्छ। अहिले भने हामी चाहिँ डिजिटलमा जानुपर्छ भन्ने मान्छौँ। डिजिटल कपी भएपछि भइहाल्छ भनेर अहिले लेटेस्ट राष्ट्रिय परिचय पत्र सम्बन्धी यो न्युज फर वाचिङ।